कुनै पनि फुल रोप्दाखेरि चाहिँ एकै भेराइटीको धेरै रोप्ने क्या, त्यसो गर्दाखेरि चाहिँ एकदम बेस्ट, कस्तो त्यो घरलाई चाहिँ ब्युटिफिकेसन गर्दो रहेछ क्या। त्यसको त्यसमा चाहिँ म यो यसलाई गाड्नेछु, तर योभन्दा अगाडि यसमा रुट पाउडर लगाउँछु। अस्ति मैले राखेको जुन इन्जिलिया कटिङहरू यहीँ छ साथीहरू, यो चाहिँ दिनैभरि भए पनि मलाई मजा लाग्छ। पुरानो, साह्रै पुरानो यतिको मात्रै फालिदिने हो, अरू चाहिँ खासै फाल्नु हुँदैन, किनभने त्यसमा पनि फोटोसिन्थेसिस प्रक्रिया चलि नै रहेको हुन्छ होइन। यसलाई चाहिँ पानी एकदम कम, यसको माटो एकदम सुक्खा रहनुपर्छ, फुरुरुरुरु रहनुपर्छ। त्यसो गर्दाखेरि चाहिँ अर्किड सप्रिन्छ। अर्किडलाई चाहिँ अन्य प्लान्टलाई जस्तो पानी नहाल्नु होला। यो चाहिँ यसको विशेषता भनेको चाहिँ यो सदाबहार हरियो हुन्छ यो होइन। त्यस पछाडि यसको विशेषता भनेको चाहिँ यो लिफहरू आउँदै पछि यसको चाहिँ तलको त्यो जुन गाना हुन्छ त्यो बढ्दै बढ्दै माथि आउँछ क्या, ठुलो हुन्छ। गरेको थिइनँ, यस्तो राम्रो हुँदो रहेछ क्या। हेलो, नमस्ते, सेवारो and welcome back to my YouTube channel Village Life Marigold Labung. प्रिय साथीहरू, नमस्ते अर्पण गर्न चाहन्छु। बिहानीको यो सुप्रभात पनि भन्न चाहन्छु। घाम छ, घाम लागेको छ, तर यो 10 मिनट 15 मिनटको घाम हुनसक्छ अथवा यो 5 मिनटमा पनि जान सक्छ, केही पनि टुङ्गो छैन। अहिलेलाई चाहिँ भने घाम लागेको छ। यो सुनौलो घामको बिहानी सँगसँगै तपाईँहरूको स्क्रिन सेटमा उदाइसकेको छु लिएर एउटा नयाँ कन्टेन्ट। अनि नयाँ नौलो त नहुन सक्छ, तर हाम्रो डेली जुन दैनिकी छ त्यसलाई हामी पस्कने गर्छौँ। आजको भिडियोमा के के देखाइन्छ, के के गरिन्छ त्यो भिडियो आफैले बताउनेछ, स्क्रिन सेटमा भिडियो आफै बोल्नेछ। त्यस कारणले गर्दा म यो नै गर्छु भनेर यकिनको साथ भन्न सक्दिनँ। बर्खाको समय छ, पानी आयो भने घरभित्र गएर लुकेर बस्नुपर्ने पनि अवस्था आउन सक्छ। घाम लागिदियो भनेदेखि यताउता केही गर्न पनि सकिन्छ। त्यस कारणले गर्दाखेरि यसै गर्छु भनेर चाहिँ म केही पनि भन्न सक्दिनँ। तर जे होस्, घाम लागेको छ। अहिले चाहिँ मैले विशेष यहाँनिर एउटा फुलको सानो यो तराई क्षेत्रमा पाइने एउटा सिन छ, एक पट भएको थियो, मैले हिउँदोमा सारेको थिएँ, हिउँदोमा चाहिँ नसर्दो रहेछ, मैले बिगारेँ होइन। अहिले चाहिँ त्यो दिपाली अस्तिदेखि भनेको यसको कटिङ राखिदिनु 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 भनेर, अनि आज चाहिँ म त्यसको कटिङहरू राख्छु। अनि विशेष यो मेरो बुसहरू जुन छ, यसलाई चाहिँ हामी बर्ड नेस्ट भन्छौँ। यो बर्ड नेस्टको ओल्ड लिफहरू पनि कट आउट गरेर फ्याँक्नुपर्ने रहेछ। त्यही सम्बन्धी यसको चाहिँ ओल्ड लिफहरू छ, त्यसलाई चाहिँ म ट्रिम आउट गरेर फालिदिन्छु। यहाँ मुनिपट्टि छ, म उता गएर तपाईँहरूलाई देखाउनेछु। अनि मैले अर्किडहरू अस्ति रिपोर्टिङ गराएको थिएँ, अर्किडहरू म्यानुरिङ गराएको थिएँ, त्यसको पनि पछाडिपट्टि गएर यो के भन्छ यो पलाएको झारहरू उखाल्नु छ, त्यही सम्बन्धीको भिडियोहरू आउनेछ। अनि सायद हामी घाँसपात गर्छौँ होला, केही केही देखाउँछौँ होला, वरिपरिको दृश्यहरू तपाईँले हेर्न पाउनुहुनेछ। आजको हाम्रो भिडियोमा धेरैवटा कमेन्टहरू आएको छ, कतै कतै डुल्नु जानु होला हजुरहरू भनेर चाहिँ इलामतिरको दृश्यहरू हामी हेर्न चाहन्छौँ भनेर। त्यो चाहिँ स्कुलले गर्दा अलिकति म भ्याउँदिनँ पहिलो कुरा। दोस्रो कुरा चाहिँ अहिले बर्खाको याम पनि छ, त्यस कारणले गर्दाखेरि पनि अहिले खासै डे आउटमा हामी छैनौँ। बाहिर यो घरदेखि अर्को इलामको अन्य सुन्दर ठाउँहरूमा जान पाइरहेको छैन, त्यसको लागि चाहिँ म माफी चाहन्छु। कुनै एक दिन जाउँला। तर योभन्दा मेरो अगाडिको भिडियोहरू छ, त्योहरू हेरेर पनि हजुरहरूले इलामको केही दृश्यहरू तपाईँहरूले त्यसको स्वाद लिन पाउनुहुनेछ। जे होस्, कमेन्ट गरिदिनु भएको छ, इच्छा राख्नु भएको छ, तपाईँहरूको अभिलाषा, इच्छित इच्छाहरू, आशातीत आशाहरू म अवश्य पुरा गर्नेछु। त्यसमा चाहिँ तपाईँहरू निश्चिन्त ढुक्क भएर बस्दाखेरि हुन्छ। इलाम सुन्दर छ। इलाम जिल्ला भनेको चाहिँ नेपालको पूर्वी भेगको एउटा सुन्दर जिल्ला, हरियो जिल्ला। यो चाहिँ के अरे कविहरूले भने जस्तै सके भए सक्ने भएदेखि इलामलाई देशभरि छर्न पाए हुन्थ्यो भन्ने खालको अभिव्यक्तिहरू हामीले कविहरूबाट पनि सुनेका छौँ। चन्द्र शमशेरले पनि भनेका थिए अरे कि मेरा शाखा सन्ततिहरूले यदि दुःख पायो भने इलाम जानु भनेर चाहिँ उसले एक खालको इच्छा प्रकट गरेर उसले चाहिँ मृत्युवरण गरेका थिए अरे। त्यस कारणले गर्दाखेरि इलाम सुन्दर चाहिँ छ अवश्य। त्यसको अर्थ यो होइन कि नेपालको अन्य जिल्लाहरू अन्य ठाउँहरू चाहिँ कुरूप छ अथवा त्यो चाहिँ नराम्रो छ भन्न खोजेको चाहिँ होइन। नेपाल त्यसै पनि सुन्दर छ। नेपालको त झन् मलाई त सुदूरपश्चिम अञ्चलहरू, मध्यपश्चिम अञ्चलहरू, नेपालको हिमाली जिल्लाहरू साह्रै असाध्यै डुल्नु मन लाग्छ। अनि मलाई चाहिँ खोटाङ भोजपुर साह्रै डुल्नु मन लागेको छ। एक दिन चाहिँ म मुन्दुम ट्रेल अवश्य डुल्नेछु।
मलाई साह्रै मन पर्ने ठाउँ खोटाङ र भोजपुर। खोइ कुनी किन हो, मलाई एक खालको लगाव छ त्यतातिर। त्यतातिरको ठाउँ, त्यहाँको रीतिरिवाज, संस्कार संस्कृति मलाई असाध्यै मनपर्छ। म हिउँदमा मिल्यो भनेदेखि चाहिँ म खोटाङ भोजपुर चाहिँ अवश्य डुल्छु भन्ने मैले चाहिँ मनमा राखेको छु, बिदाको समय मिलाएर। तर घर छोड्नु पनि इच्छा हुँदैन होइन, घर हामी एक्लै छौँ, त्यस कारणले गर्दा साह्रै धेरै समय मिलाएर चाहिँ हिँड्नुपर्ने हुन्छ। जे होस्, नेपाल सुन्दर छ, सुन्दर देशको सुन्दर महानुभावहरूमा एकपटक फेरि पनि म नमन अर्पण गर्न चाहन्छु। त्यसै पनि हामी छिमेकी देश भारतसँग मिलेर बसेका छौँ। भारत राजनीतिक हिसाबले नेपाल र भारत बिचमा जेसुकै होस्, कूटनीतिक हिसाबले जेसुकै होस्, तर जे होस् हामी बिचमा आत्मीयता छ। इन्डिया र नेपाल बिचको आत्मीयता, किनकि हाम्रो संस्कार मिल्छ, बोलीको लवाजहरू मिल्छ, थोरै मात्रै टोनमा फरक छ, नत्र लेखाइ पनि एउटै छ अनि बोलाइ पनि एकै प्रकारको छ। त्यस कारणले गर्दा भारतमा बस्नुहुने सम्पूर्ण नेपालीहरू अनि भारतका मूलवासीहरू सम्पूर्णलाई पनि फेरि एकपटक नमस्ते अर्पण गर्न चाहन्छु। So good morning to all my Indian friends and good morning to all my Nepali friends which staying inside our country or outside our country. हाम्रो आफ्नै देशमा बस्नुहुने र बाहिर बस्नुहुने सम्पूर्ण नेपालीहरूलाई एकपटक नमस्ते अर्पण गर्न चाहन्छु। र मेरो च्यानललाई हेर्नुहुने विश्वको सम्पूर्ण मान्छेहरूलाई पनि, महानुभावहरूलाई, जति पनि मेरा शुभचिन्तकहरू हुनुहुन्छ सम्पूर्णलाई चाहिँ सेवा अर्पण गर्दै म अहिले भिडियो अगाडि बढाउँछु। भिडियो अन्तसम्म हेरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न नभुल्नु होला। हजुरहरूको सब्सक्राइबले चाहिँ हामीलाई ऊर्जा मिल्छ, त्यस कारणले गर्दा त्यो ऊर्जा प्रदान गरेर हामीलाई चाहिँ जीवित राख्नु होला। तपाईँहरूको एक एक सब्सक्राइबले हामीलाई जीवन्त प्रदान गर्छ। ल अहिलेलाई भने भिडियो अगाडि बढाउँछु, हेर्दै गर्नु होला है त। दिपाले कति जोडले फोन गर्दैछौ। आज चाहिँ बिँ र के परियो, बिँ र आलुको चाहिँ सब्जी हुँदैछ, यहाँ पाक्दैछ।
आलु।
दिपा सब्जी पकाउन व्यस्त छ। छोरीलाई बिहान चाँडो खाना चाहिन्छ, त्यस कारणले गर्दा हामी बिहान खाना बनाउँछौँ।
त्यसपछि मात्रै उद्घाटन गर्छ।
आज चाहिँ बिँको उद्घाटन भयो हाम्रोमा, यो वर्षको पहिलो सिमी, के अरे सिमी होइन, बिँको सब्जी हुँदैछ। मैले चाहिँ बिहान घाँस काटेर, बिहानको लागि घाँस काटेर आएँ।
त्यो पनि एक दुईवटा फलेछ हौ है।
उसले चाहिँ यहाँ खाना बनाउँदैछ होइन, हामीले बिहानको खाऊँ। उसले खोले पनि पकाइसक्यो, खोले पाक्दैछ, यहाँ सब्जी पनि पाक्दैछ।
खोलेमा आएको पनि बरु होला हौ।
मैले बाख्रालाई अगाएर आइसकेको छु, अब उसले खोले दिन्छ होला, म स्कुलतिर लाग्छु। तर त्योभन्दा अगाडि हामी केही कामहरू गर्छौँ, भिडियो हेर्दै गर्नु होला साथीहरू। अब चाहिँ म त्यो फुलको अलिकति थोरै कटिङ राख्छु। भेटेँ, मैले राख्न खोजेको फुलको कटिङ चाहिँ यो हो। यो सिन क्या, यो प्लान्ट हो, फ्लावर भन्दाखेरि पनि this is a plant. यो चाहिँ तराई क्षेत्रमा पाइन्छ, त्यस कारणले गर्दा यहाँ पहाडी क्षेत्रमा चाहिँ अलिकति ढिलो यो ग्रोथ यसको चाहिँ हुँदो रहेछ होइन, डेभलप ढिलो हुँदो रहेछ। अनि अस्ति सरले ल्याइदिनु भएको थियो एउटा घन्टी फुल, खै दिपाले रोप्नु हुँदैन भन्छ, फुल भन्ने कुरा चाहिँ रोप्नु हुन्छ हुँदैन भन्ने कुरा चाहिँ मलाई जस्तो लाग्दैन, तर अब कुनै कुनै फुलले नेगेटिभ एनर्जी दिन सक्छ, त्यही भएर मैले यसलाई इन्ट्रेस्ट नराखिकन यहाँ रोपेको। सरले ल्याइदिनु भएको थियो। असाध्यै धेरै फुल छ अरे घन्टी फुलले, अन्य घन्टी फुलहरूभन्दा यसलाई घन्टी फुलै भन्छ नि त, इङ्ग्लिसबाट त यसलाई बेल फ्लावर भन्छ होला। अनि अरू अन्य घन्टी फुल लोकल हुन्छ, हाइब्रिड हुन्छ नि त। अनि यो चाहिँ सायद मलाई लाग्छ हाइब्रिड घन्टी फुल हो। यसले चाहिँ असाध्यै धेरै फुल्छ अरे क्या अन्यले भन्दाखेरि, अनि उहाँकोबाट असाध्यै धेरै लग्यो अरे।
के गर्नु हुँदैछ हौ? मैले त हिँड्न खुट्टा छैन होला।
अनि यो चाहिँ ठ्याक्कैसँगले म यसलाई कटिङ गर्छु, दुई चारवटा बनाइराख्छु म यसलाई है त साथीहरू। यसको कटिङ म निकाल्छु। अब मलाई प्लान्टहरू असाध्यै धेरै मनपर्छ। फुलहरू भन्ने कुरा चाहिँ सिजनल फुलहरू भन्ने कुरा चाहिँ एक सिजन फुल्छ, फेडअप भएर गइहाल्छ। त्यसलाई फेरि त्यसको सिड्सहरू राख्नु पऱ्यो, त्यसको बेर्ना उत्पादन गर्नु पऱ्यो, कम्ता झन्झटिलो हुँदैन क्या यो। त्यही भएर मलाई चाहिँ हरियो प्लान्टहरू, बुसी प्लान्टहरू मनपर्छ। अनि त्यही भएर म प्लान्ट कलेक्सनमा छु अहिले चाहिँ। यो सकुलेन्ट पनि मलाई खासै मन पर्दैन क्या, सकुलेन्ट भेराइटीका फुलहरू मलाई खासै मन पर्दैन। मलाई चाहिँ अलिकति लिफी टाइपको होइन, यतातिर पहाडी भूभागमा अब यो सकुलेन्ट भनेको जम्मै यो डेजर्ट प्लान्टहरू हो। जस्तो म यहाँ देखाउँछु नि है हजुरहरूलाई सकुलेन्टहरू यहाँनिर, let me see, यिनीहरू त सबै सकुलेन्ट हो नि त। यो क्याक्टस पनि छ एउटा त, यो त जम्मै सकुलेन्ट भेराइटी हो। इभन यो पनि पर्छ होला सायद सकुलेन्टमा होइन। यो सकुलेन्ट भेराइटीकोहरू चाहिँ यहाँनिर छ। मैले त्यो सकुलेन्टलाई यहाँनिर अलिकति डेकोरेट गरेको पनि राखेको छु क्या। यो एकजना साथीले बर्खामा हुँदैन भन्नुहुँदै थियो, साँच्चै बर्खामा त्यति नसप्रिँदो रहेछ। तर जे होस् यो सबै सकुलेन्टहरूलाई चाहिँ मैले यसरी भुइँमा यो
ड्या खानु नदिने रहेछ।
यसरी चाहिँ ठ्याक्कैसँगले मैले रोपेको छु। तर मलाई खासै सकुलेन्टप्रति म इन्ट्रेस्टेड चाहिँ छुइनँ। I am not interested in succulent variety. मलाई चाहिँ एकदम प्लान्टहरू मनपर्छ, बुसी प्लान्टहरू होइन। फर इक्जाम्पल यो एउटा प्लान्ट भयो नि होइन, यो चेरी ब्लोसम एउटा प्लान्ट भयो, this is a plant होइन। मलाई यस्तो खालको प्लान्टहरू मनपर्छ होइन। यो यस्तो महँगो हो यो प्लान्ट, छक्क पर्नुहुन्छ कि यो सुन्नुभयो भने एकदम महँगो प्लान्ट होइन। यस्तो प्लान्टहरू मलाई मनपर्छ। I hope this is also a plant होइन। यो फ्लावर पनि हुनसक्छ, तर अब यसलाई म प्लान्टकै भेराइटीमा लिन्छु किनकि यसको फुल अत्यन्तै लामो ड्युरेबल हुँदो रहेछ कि 3 देखि 4 महिना झन्डै अडिँदो रहेछ जस्तो मलाई लाग्यो। यसको फुलहरू चाहिँ कस्तो मजाको छ। यो मैले ल्याइकन पनि दुई चारवटा लिफहरू यो फक्र्यो। अनि यो चाहिँ अब नयाँ छ, यसको चाहिँ हेर्नुहोस् न यस्तो मजाको छ यसको है। यसको पत्तामा भर पर्छ क्या यो। अब यो फुलै यही हो, तर जस्तै फर इक्जाम्पल यसको चाहिँ कलर यस्तो छ है, यो छिब्रामा छ होइन। यसको पत्ता अब यो एकदम डार्क गुलाबी रङमा छ होइन। यो अलिकति सादा सादा प्रकारको छ। यो चाहिँ यो मैले ल्याउँदाखेरि थियो, अब ल्याउँदाखेरि यो फुलिरहेको थियो भनेपछि नियरली अब 2 मन्थ्स भइसकिसक्यो होला यो होइन। मैले ल्याएकै 1 महिना त भइसक्यो, अनि यो अगाडि नै फुलेको थियो भनेपछि विचार गर्नु त 2 महिना भइसक्यो, अझै पनि फेडअप हुँदैन यो। एकदम राम्रो प्लान्ट होइन। अनि मलाई चाहिँ यस्तो प्लान्टहरू मनपर्छ क्या, बुसी प्लान्टहरू। यो हिउँदो बर्खा हरियो रहन्छ नि त यो चाहिँ, त्यही भएर यस्तोहरू मलाई मनपर्छ, यस्तो प्लान्टहरू चाहिँ मलाई मनपर्छ। अनि यहाँ स्ट्याग हर्न छ यहाँनिर, यसलाई स्ट्याग हर्न भनिन्छ। यो चाहिँ अब ठ्याक्कै यो तपाईँको स्ट्याग हर्न भनेको स्ट्यागको जस्तै छ नि त यसको सिङ होइन। स्ट्याग भनेको जरायो होला सायद होइन, माथि हिमाली भेगमा पाइने हाम्रो यो के अरे हिमाली भेगमा पाइन्छ। अब नेपालमा चाहिँ होइन, तपाईँको यो रसियातिर चाहिँ, रसियाको साइबेरियातिर पाइने एउटा स्ट्याग हुन्छ नि त्यो जरायोहरू, त्यो चाहिँ उनीहरूले यातायातको साधनमा पनि प्रयोग गर्दो रहेछ। त्यसको सिङ जस्तो क्या, स्ट्याग जस्तो छ। त्यस कारणले गर्दा घाम कति मजाले लाग्यो। म त्यसको कटिङ निकालिहाल्छु है त, घाम लाग्यो। म यसको कटिङ निकाल्दैछु है, एन्टिलाइट पर्छ होला सायद, अँध्यारो आयो है। अनि यतातिर यहाँनिर चाहिँ म यहाँ राख्छु यसलाई क्यामेरालाई। Let me fix this camera here है। म अलिकति यसलाई मिलाउँछु पनि। यस है, पुरा यसको त लेन्स पनि मैला भयो क्या हो। ओहो, यसको म कटिङ निकाल्छु। यसलाई अझ बुसी बनाउने हो क्या, बुसी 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 बनाउने हो। म यति निकालिदिन्छु यसलाई। यो चाहिँ म कटिङको रूपमा राख्छु।
र त अहिले ज्वाइँले त्यति खानुहुन्न भनेर छाडेँ नि।
नेक्स्ट, ल यसलाई दुईवटा भयो होइन, अझै एउटा निकाल्छु यसलाई। अब यो चाहिँ
ए अब पछि उता जाँदै लाउनु।
ल यो भयो। यसको कलिलो मुनाहरू चाहिँ बाँच्छ बाँच्दैन मलाई थाहा छैन है, मैले यत्तिको निकाल्दैछु। अब यो कुनै कुनै चाहिँ कलिलोहरू बाँच्छ, कुनै थुप्रोवटा बनायो भने चाहिँ एउटै प्लान्ट धेरै पटमा रोप्यो भनेदेखि चाहिँ राम्रो हुन्छ क्या। हामी चाहिँ 12 प्रकारको फुलहरू चाहिँ एउटा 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 पटमा रोप्छौँ नि, त्यो राम्रो हुँदैन क्या। कुनै पनि फुल रोप्दाखेरि चाहिँ एकै भेराइटीको धेरै रोप्ने क्या, त्यसो गर्दाखेरि चाहिँ एकदम बेस्ट, कस्तो त्यो घरलाई चाहिँ ब्युटिफिकेसन गर्दो रहेछ क्या। त्यस कारणले गर्दा एकै प्रकारको फुलहरू धेरै पट रोप्यो भनेदेखि चाहिँ राम्रो हुँदो रहेछ। मैले यसलाई निकाल्दैछु, त्यसैले यसलाई चाहिँ धेरै पट बनाउने कोसिस गर्दैछु। यसको फेदबाट पनि निकालिदिँदैछु म। ल यति भएदेखि मलाई यसको कटिङहरू होइन, ल यो भयो, धेरैवटा कटिङ निकाल्छु म यसको, कतिवटा यसको पनि दुईवटा निकाल्न सकिन्छ होला सायद होइन।
पैसा थियो भने
तर यो चाहिँ म कटिङ निकाल्दाखेरि मैले भनिहालेँ नि, यस्तोहरू साइडकोहरू चाहिँ यसलाई म फालिदिन्छु, किनभनेदेखि त्यो चाहिँ यो चाहिँ अब ठ्याक्कै यति गाडियो भनेदेखि चाहिँ कम्तीमा यसको यो पत्ताहरू चाहिँ माटोमा परेन भने यो जाग्छ क्या।
ए ए अँ आज त
यो भयो होइन, यो भयो, यो पत्ताहरू फालिदिनुपर्छ यसको। त्यसो गर्दा पत्ता चाहिँ गाडिनु भएन क्या त्यो उमा, यति भए यसले लिइहाल्छ नि त होइन। यसलाई पनि म फालिदिन्छु। यसो गऱ्यो भनेदेखि हुन्छ क्या यो, त्यसै पनि राम्रो छ। अब यसलाई चाहिँ म रुट पाउडर लगाएर यसलाई म यो प्लान्टको नाम पनि मलाई थाहा छैन, यो तराई क्षेत्रमा पाइने हो। यो चाहिँ उहाँहरूले भुइँतिर पनि रोपिरहेको हुन्छ, एकदम धेरै फैलिन्छ त्यहाँ त। अब यहाँ हाम्रो पाहाडमा चाहिँ त्यति राम्रो हुँदैन यो होइन, यसले टेम्परेचरै नपुग्यो क्या हाम्रोतिर चाहिँ, यसलाई तापक्रमै पुगेन, त्यही भएर।
त्यो हेल्दी उयसको लाइफको
अनि यहाँनिर छ है, यसको नाम पनि नाम भनिदिनु होला, what is the name of this plant होइन, यो प्लान्टको नाम पनि भनिदिनु होला, मलाई थाहा छैन क्या, यिनीहरूको नामहरू थाहा छैन। त्यस कारणले गर्दा एकदम हजुरहरूले चाहिँ मलाई बताइदिइराख्नु भएको छ अहिलेसम्म चाहिँ। मैले थुप्रोवटा फुलको नामहरू तपाईँहरूबाटै सिकेको छु है। अनि यसको पनि नाम भनिदिनु भयो भनेदेखि म कृतज्ञ हुनेछु हजुरहरूप्रति, आभारी। मैले यो अस्ति नै पट एउटा रित्तो राखेको थिएँ, यसमा पानी लगाउँछु, त्यस पछाडि यसमा कटिङहरू गाड्छु। यहाँ चाहिँ छ 1 2 3 4 5 6वटा मसिनो मसिनो पटहरू छ उब्रिएको, त्यसमा चाहिँ म यो यसलाई गाड्नेछु। तर योभन्दा अगाडि यसमा रुट पाउडर लगाउँछु। अस्ति मैले राखेको जुन इन्जिलिया कटिङहरू यहीँ छ साथीहरू, यो बाँच्ने क्रम छ होइन, यहाँनिर राखेको छु। यो त झन् मजाले आएछ, यस्तो मजाले है, यसरी राखिन्छ।
यतातिर म हजुरहरूलाई देखाइरहन्छु नि यो। अनि अब यसलाई चाहिँ यो चाहिँ मजाले जागिसकेको छ, यसलाई हामीले पटमा सार्न बाँकी छ। अस्ति मैले राखेको यो चाहिँ कता कता ओइलाए जस्तो जस्तो छ, तर जे होस् यो मर्नु चाहिँ मर्दैन, यो आउँछ है, यस्तो छ। पहिला म यो पट पानीले भिजाउँछु होइन, पानीले मजाले एकदम नसुक्ने हिसाबले धेरै भिजाउँछु म यसलाई। अनि त्यस पछाडि यो भिजिसके पछाडि चाहिँ म यसलाई लगाउँछु। म पुरा पानी र यो हातले मुछ्छु क्या माटो यहाँ, यो चाहिँ किनभने यो पानी सरर लायो भनेदेखि चाहिँ सुक्खा माटोमा चाहिँ पानी अडिँदैन, अनि यो तल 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 बगेर जान्छ। अनि पछि त्यो कटिङले पर्याप्त मात्रामा पानी नपाएपछि त्यो मर्नुको कारणै त्यही हो। त्यस कारणले गर्दा म यसलाई पहिला भिजाउँछु, पुरा भिजाउँछु यसलाई। म सधैँ यसै गर्ने गर्छु क्या कटिङ राख्दाखेरि चाहिँ। यो मेरो आफ्नै मेथड हो, हजुरहरूले कसो गर्नुहुन्छ कृपया भनिदिनु होला है। हुन त फुलमा कतिवटा चाहिँ कस्तो हुन्छ भने विज्ञले दिएको सजेसन भन्दाखेरि पनि आफ्नो अनुभव चाहिँ आफूले प्रयोग गर्ने हो, किनभने त्यो ठाउँ अनुसार फुलले एडप्टेसन गर्नको निम्ति फुलले पनि आफै सङ्घर्ष गरिरहेको हुन्छ। अनि हजुरहरू कुन क्षेत्रको हुनुहुन्छ, कहाँ हुनुहुन्छ, त्यो अनुसारको आफूले गरेको अनुभवहरू चाहिँ फुलमा लगाउने हो। त्यस कारणले गर्दा फुल रोप्दाखेरि चाहिँ जति पनि कुरा हामी युट्युबतिर हेर्छौँ होइन, त्यो सबैले चाहिँ आफूलाई सुइटेबल नहुन सक्छ, किनभने कहाँको मान्छेले कसरी बनाएको हुन्छ त्यो अनुसारको टेम्परेचर चाहिँ मेन्टेन हामीले फ्लावरलाई गरिदिनु पर्ने हुन्छ। त्यो प्रकारको मलमाटो हामीले प्रयोग गर्नुपर्ने हुन्छ। सबै ठाउँ एकै प्रकारको मलमाटोहरू प्राप्त हुँदैन। त्यस कारणले गर्दा हामीले चाहिँ फुलहरू रोप्दाखेरि आफ्नो अनुभव चाहिँ पहिलो कुरा यहाँ युटिलाइज गर्ने हो क्या, आफ्नो अनुभव चाहिँ अरूबाट हेरेर भन्दाखेरि पनि तपाईँ जुन क्षेत्रको हुनुहुन्छ त्यो क्षेत्रमा फुल कसरी बाँच्छ त्यसलाई हेरेर चाहिँ हजुरहरूले फुलमा चाहिँ आफ्नो अनुभवहरू प्रयोग गर्नुहोला। मैले चाहिँ आफ्नै प्रकारको अनुभवहरू म प्रयोग गर्छु। धेरैजसो अब हाम्रोतिर चाहिँ अब हामी पहाडको मान्छेहरू भयौँ होइन, त्यस कारणले गर्दाखेरि पहाडमा कस्तो प्रकारको माटो सुइटेबल हुन्छ, कस्तो प्रकारको फुलहरू फुल्छ होइन। जस्तै मैले विदाउट एनी नलेज मैले एउटा फुल मगाएँ कि एडिनियम भन्ने फुल। अब त्यो चाहिँ एकदम गर्मीमा हुने फुल रहेछ, फेरि एकदम त्यसलाई चाहिँ मरुभूमिको गुलाफ पनि भनिँदो रहेछ। एउटाले चाहिँ अलिकति लिफ छवटा मगाएको मैले, छवटामा तिनवटा त मऱ्यो क्या, तिनवटा मऱ्यो। त्यसले मैले रोप्नु पनि जानिनँ रहेछु। पछिबाट तिनवटालाई चाहिँ अनि मैले पटबाट झिकेर अनि सुक्खा पटमा लगाएँ अनि घाममा राखिदिएँ। त्यसो गर्दाखेरि चाहिँ तिनवटा चाहिँ अलिक बाँच्ला जस्तो छ, तिनवटामा पनि एउटा चाहिँ मुना पलाइसकेको छ, अरू दुईवटा चाहिँ फेरि जस्तो तस्तै छ। हेरौँ अब त कुहिएको चाहिँ छैन। मेरो एडिनियम हेर्नुहोस् है साथीहरू, यिनीहरू चाहिँ अलिकति जाग्ला जस्तो छ, किनभने यसले नयाँ पालुवा दियो क्या है। तिन पट चाहिँ छ यहाँनिर रेडी होइन। यो तिनवटा चाहिँ बाँच्छ कि भन्ने आशा हो। यो त 100% नै बाँचेको हो, किनकि यसको घाउ जाति भयो होइन, नत्र भए मर्ने हो भनेदेखि चाहिँ घाउ एकदम गिलो भएर जाँदो रहेछ। यो पनि बाँच्छ, 100% बाँच्छ। अनि यो पनि बाँच्यो कि तिनवटालाई चाहिँ मैले धन्न धन्न सुक्खामा ल्याएर बचाएँ। अनि अस्तिको यो इन्जिलियाहरू यसरी जेरेनियमहरू मैले यहाँनिर राखेको छु कटिङ, बर्खाको पानीले अलिक धेरै हिर्कायो कि, अनि यसको पनि यस्तोहरू फालिदिनु पर्नेछ। यस्तोहरू यो देख्नुहुँदैछ नि, यो बर्खामा पलाएको हो यो सिनेरिया होइन, खासै काम दिँदैन क्या। अब पट खाली छ भने त यसलाई रोप्दा चाहिँ हुन्छ, यो आफै पलाएकोहरू हो। ए कति छ चाहिँ यस्तोहरू, तर म यो बर्खाको चाहिँ सबै फालिदिन्छु। यिनीहरू हो, यही फुलहरू चाहिँ मेरो यस्तो अवस्थामा पुगेको छ। यसलाई पानी अलिअलि दिने बेला भएको रहेछ। बर्खामा एकदम यसलाई थोरै पानी गर्नु पर्दो रहेछ क्या यो जेरेनियमलाई चाहिँ। तर मेरो यो सबै लोकल भेराइटीको जेरेनियम है साथीहरू। हुस्सी आउनु थालिहाल्यो है चारैतिरबाटै, फगी सुरु भयो, एकैछिन आउँछ एकैछिन हटी पनि हाल्छ। छिनछिनमा आइरह्यो भने त केही पनि फरक छैन, तर दिनभरि आइदियो भने चाहिँ बर्बाद हुन्छ क्या, दिनभरि आयो भने चाहिँ बर्बाद हुन्छ। मैले तल त्यो अहिले राखेको जुन काटेको जुन फुल छ त्यसलाई चाहिँ मैले फङ्गिसाइड र अब म चाहिँ फङ्गिसाइड भन्छु, कतिले फन्जिसाइड भन्नुहुँदो रहेछ होइन, वास्तवमा फन्जिसाइडै होला, किनकि फन्जाई भन्छौँ हामी, फन्जिसाइड। त्यो फन्जिसाइड र रुट हर्मोनमा डुबाइरहेको छु। एकछिन त्यसले त्यहाँनिर चाहिँ त्यो ग्रहण गर्दै गर्छ, लिँदै गर्छ। त्यतिन्जेलसम्म म यो फुलको जुन मेरो बर्ड नेस्ट छ त्यसको चाहिँ ओल्ड लिफहरू कटिङ गरेर फालिदिन्छु है। म यहाँ भित्र प्रवेश गरेको छु यहाँनिर है। बाहिरबाट हेर्नुहोस् न साथीहरू, यस्तो छ। यो चाहिँ मेरो बाहिर पुरा माकुराको जालहरूले पनि घेरेछ, यसलाई नस्यारेको धेरै भएछ क्या। अनि यसको यो ओल्ड लिभ्सहरू छ, यसलाई चाहिँ म निकालिदिन्छु यसरी। यो कैँचीले काट्दा पनि हुन्छ, नकाट्दा पनि हुन्छ यसलाई। यो चाहिँ यसरी यसलाई स्याहार्नु पऱ्यो नि यार फुललाई त। यो चाहिँ यसको विशेषता भनेको चाहिँ यो सदाबहार हरियो हुन्छ यो होइन।
त्यस पछाडि यसको विशेषता भने चाहिँ यो लिफहरू आउँदै पछि यसको चाहिँ तलको त्यो जुन गाना हुन्छ त्यो बढ्दै बढ्दै माथि आउँछ क्या, ठुलो हुन्छ। अब यिनीहरू अलिक ओल्ड हुँदै जाँदैछ, यो अलिकति चाहिँ नयाँ भयो, त्योभन्दा पनि नयाँ भित्रपट्टि छ होइन, त्योभन्दा पनि नयाँ यहाँ भित्रबाट आउँदैछ क्या, यो यसरी आइरहन्छ यसको चाहिँ। यो भयो। अब यो कस्तो फर्मेसन थियो, यस्तो घिनलाग्दो थियो पहिला ल्याउँदाखेरि पत्ता हेर्नु साथीहरू, यस्तो साथीहरू कसरी रोप्नुहुन्छ क्या, यसो गरेर घिनलाग्दो बनाएर ल्याइदिनु भएको थियो। मैले यसलाई चाहिँ स्याहारेपछि यसको लिफहरू बल्ल नयाँ स्ट्रक्चरमा आउँदैछ यी चटक्कसँगले होइन, यसरी आउँदैछ। अब यिनीहरू राम्रै थिएन क्या, यो मैले झन्डै झन्डै मारी पठाएको। अनि यसलाई चाहिँ अहिले चाहिँ यसलाई मैले स्याहार्दैछु र यो राम्रै हुँदैछ क्या। यस्तो ओल्ड लिफहरू चाहिँ मैले यसरी फाल्दैछु। यसको पुरानो लिफहरू फाल्नुको लागि निकै टाइम लाग्छ नि त। हजुर छोरी ग्यास मारिदिनु त, पाक्यो खाना। पुरानो पत्ताहरू पुरा छ क्या यो, त्यही भएर यसलाई चाहिँ मलाई फुल स्याहार्नु चाहिँ दिनैभरि भए पनि मलाई मजा लाग्छ। पुरानो साह्रै पुरानो यतिको मात्रै फालिदिने हो, अरू चाहिँ खासै फाल्नु हुँदैन, किनभने त्यसमा पनि फोटोसिन्थेसिस प्रक्रिया चलि नै रहेको हुन्छ होइन। त्यो भएर खासै यो चाहिँ साह्रै पुरानोहरू मात्रै फालिदिने हो क्या, साह्रै पुरानो। अनि त्यो अनवान्टेड झारपातहरू जुन पलाएको हुन्छ मैले फालिदिएँ क्या, यतिसम्मको चाहिँ मैले फालिदिएँ, एकदम पहेँलो भइसकेको होइन। अब यो पुरानो लिफहरू पनि यो रहँदै गर्छ कतिवटा चाहिँ, मैले यसलाई पनि फालिदिएँ ल। यसो गर्दाखेरि चाहिँ यसको नयाँ लिफहरूले अझ राम्रो डेभलप हुने मौका पाउँछ क्या। यसलाई चाहिँ अलिकति कस्तो छ भने यो बुसलाई चाहिँ यो जुन प्लान्ट छ बर्ड नेस्ट भन्छ यसलाई चाहिँ अलिकति धेरै ओसिलो र डाइरेक्ट घामबाट बचाउने हो, ओसिलो ठाउँमा राख्ने, डाइरेक्ट घामबाट बचाउने। अनि यसलाई तपाईँको पानी लगाइरहनुपर्छ क्या, किनभने यो ओसिलो ठाउँमा पाइने बुस हो यो चाहिँ। अनि अर्किडमा चाहिँ पुरा झार पलाएछ क्या, एकदम धेरै झार पलाएछ। अनि यो अर्किडको यो प्लान्टहरूलाई राख्ने छुट्टै एउटा हट चाहिने रहेछ कि, एउटा छुट्टै हट हाउस फेरि बनाउने बेला भयो। तर अब अहिले त बर्खा लागिसक्यो, सघाउने साथीभाइहरू पनि भ्याउँदैनन् होला, त्यो भएर यस्तो। फेरि अर्किडलाई चाहिँ कस्तो भने यसलाई चाहिँ पानी कम, यसलाई चाहिँ पानी एकदम कम, यसको माटो एकदम सुक्खा रहनुपर्छ, फुरुरुरुरु रहनुपर्छ। त्यसो गर्दाखेरि चाहिँ अर्किड सप्रिन्छ। अर्किडलाई चाहिँ अन्य प्लान्टलाई जस्तो पानी नहाल्नु होला, झन् बर्खामा त एकदम पानी कम चाहिन्छ यसलाई। हिउँदोमा फुलेको बेलामा चाहिँ हो अलिकति यसलाई पानी धेरै हालिरहनु पर्ने होइन। अनि यसको चाहिँ पानी पनि कस्तो हुन्छ भने मेरो अनुभव अनुसार चाहिँ, अब म अर्किडमा त्यत्रो विज्ञ छुइनँ र पनि मेरो एक्सपिरियन्स अनुसार चाहिँ यसको पानी चाहिँ जस्तै हामीले सट्टै हाल्यौँ सरर पटबाट बगेर जानु पर्दो रहेछ क्या, पानी पटमा रहिरहनु भएन, त्यस्तो चाहिँ हुनु पर्दो रहेछ। अनि यसको यो पुरा मैला भएछ क्या, साह्रै धेरै आएछ यसको झारपातहरू, म गोडिदिँदैछु। के भएर मर्छ याद गरिराख्नुपर्छ है साथीहरू, यो फुलहरू चाहिँ कति बेला मर्छ। प्रत्येक फुलको गाछमा दिनमा एकचोटि पुग्नुपर्छ क्या, अनि मात्रै फुललाई सपार्न सकिन्छ, नत्र भएदेखि चाहिँ फुल रोप्ने रहरले मात्रै चाहिँ हुँदैन। फुल रोप्ने चाहिँ इच्छा हुनुपर्छ क्या, रहरभन्दा पनि ठुलो कुरा चाहिँ होइन। हामी चाहिँ अरूको देखेर रोप्छौँ अनि रोपे छोडिदियो क्या, अब मल कसरी मिलाउने, माटो कसरी मिलाउने, पानी कति बेला हाल्ने, कति हाल्ने होइन, यी कुराहरू हामी ख्यालै गर्दैनौँ अनि मारी पठाउँछौँ क्या। त्यो भएर फुललाई चाहिँ एकदम केयर गर्नुपर्छ, यसलाई चाहिँ बच्चालाई भन्दा धेरै माया गर्नुपर्छ क्या फुललाई चाहिँ। यो जङ्गलबाट ल्याएको माटो भएको कारणले गर्दाखेरि यो तरुलको लहराहरू क्या, गिट्ठा भ्यागुरको लहराहरू पनि पलाउँदो रहेछ क्या पुरा। सो ब्युटिफुल क्या, यो चाहिँ यति सुन्दर हुँदो रहेछ नि यो रेड म्यापल चाहिँ। मैले चाहिँ यत्रो एक्सपेक्टै गरेको थिइनँ क्या, यति सुन्दर पनि हुँदो रहेछ भनेर चाहिँ मैले एक्सपेक्ट गरेको थिइनँ। यस्तो राम्रो हुँदो रहेछ क्या, यस्तो ब्युटिफुल छ नि यो त, अब साध्य नै छैन क्या भनेर। यसबाट आएको जुन नयाँ लिफ छ म तपाईँहरूलाई नजिकबाट देखाउँछु है। यस्तो छ, मैले सही फुल ल्याएर आएछु, सही प्लान्ट चाहिँ मैले ल्याएछु जस्तो लागिरहेको छ क्या। यति चाहिँ राम्रो छ नि यसको कलर, बाफ्रे, I show you है। फुलको सुन्दरतालाई नजिकबाट निहाल्नुहोस् क्या, कति चाहिँ राम्रो छ है यसको लिफको स्ट्रक्चर, त्यसको कलर। यो ओल्ड लिफहरू अलिकति त्योभन्दा डार्क छ होइन। मैले अहिले यहाँ गोड्दै थिएँ थोरै, अनि यसको यस्तो सुन्दर छ, यसलाई छुन पनि माया लाग्छ क्या मलाई। यति राम्रो प्लान्ट रहेछ यो म्यापल, रेड म्यापल, यस्तो राम्रो छ। सँगैमा यो पनि राम्रै छ होइन, तर मलाई यसको कलर चाहिँ यति राम्रो लाग्यो नि। बाफ्रे। मैले यो स्टार क्याक्टसहरू फुलिसक्यो, पछाडिपट्टि लगाइदिएको छु यसलाई। अनि पछाडि भएको यो फुलहरू मैले अगाडिपट्टि लिएको छु। यो चाहिँ मसिनो मसिनो पटहरूमा धेरै रङको छ, एकै रङको पट भए झन् राम्रो हुँदो रहेछ होइन। अनि यिनीहरूमा चाहिँ यो एन्थोनियम हो, यो चाहिँ यसमा चाहिँ अलिकति माटो कम भएछ होइन, यसलाई म अलिकति माटो एड गरिदिन्छु यसलाई। अनि त्यस पछाडि यहाँ त पुरै माटो कम भएछ क्या, यसलाई चाहिँ म अलिकति माटो एड गरिदिन्छु है साथीहरू। यो मजाको यो मलाई एकजना सरले ल्याइदिनु भएको, यसमा चाहिँ म माटो एड गर्छु किनभने यसमा माटो कम्ती भएछ क्या। माटो कम भएपछि त यसलाई त अनि इन्ग्रिडियन्ट्स पुग्दैन होइन, अनि फुलहरू एकदम ओइलाउँछ, मर्छ क्या। त्यही भएर यसलाई चाहिँ म माटो एड गरिदिन्छु यहाँनिर। यहाँ माटो मेरो रेडी छ नि त, एनी टाइम रेडी हुन्छ मेरो माटो। यसलाई चाहिँ म यसरी माटो एड गरिदिन्छु। यसलाई माटो कम्ती भइरहेको छ क्या बिचरालाई, फुल त सप्रिँदैन नि त माटो कम्ती भएपछि त होइन। त्यही भएर यसलाई चाहिँ मैले माटो एड गर्दैछु। एकदम ब्युटिफुल फ्लावरमा पर्छ क्या यो पनि एन्थोनियम। अघि मैले देखाएको त्यो रातो पानको पत्ता जस्तो भएको फुल नै, त्यो चाहिँ सेरेनियम भनिँदो रहेछ त्यसलाई चाहिँ। यो चाहिँ एन्थोनियम हो, एन्थोनियम। यसलाई अब यति भएपछि माटो पुरा भयो क्या यसलाई। अब पानी हालिदियो भनेदेखि यसको माटो सट्ट बस्छ। यो निकै बेर भयो यसमा डिप गरेको होइन। यसलाई चाहिँ म यहाँनिर, र पनि यो आइडिया मलाई एकजना साथीले सिकाउनु भएको है। यो चाहिँ यसरी चाहिँ रुट पाउडर लगाइसके पछाडि चाहिँ एउटा स्टिक लिएर तपाईँले यसरी एउटा स्टिकको सहायताले फुललाई गाड्नु होला भन्नुहुन्थ्यो क्या। मलाई त्यो एकदम सही आइडिया लाग्यो, त्यस कारणले गर्दाखेरि यो चाहिँ मैले स्टिककै सहायताले गाड्दैछु, किनकि यसको रुट पाउडर पनि ठ्याक्कै त्यसमा रहन्छ नि त होइन। त्यसो गर्दा चाहिँ गाड्दाखेरि चाहिँ अब त्यसको छालाहरू पिल्सिन सक्छ होइन, त्यो भएर पनि त्यो बेस्ट आइडिया लाग्यो। So thank you for your compliment, thank you for your kind information. हजुरहरूले दिनुभएको एक एक इन्फर्मेसन हामी युज गर्छौँ, यसलाई डे टु डे लाइफमा युटिलाइज गर्छौँ र कृतज्ञ पनि हुन्छौँ हामी हजुरहरूप्रति। यो चाहिँ एकदमै मजाले तपाईँहरूले आइडिया दिनुभएको छ, त्यही आइडिया अनुरूप मैले यहाँ गाड्दैछु। मैले यस्तो प्लान्टहरू चाहिँ निकै कलेक्सन गरिसकेको छु, यहाँ पनि थुप्रो छ। अब त्यसलाई चाहिँ हुर्किसके पछाडि रिपोर्ट गर्न मात्रै बाँकी छ होइन। त्यसलाई रिपोर्ट होइन, अब त्यसलाई पटमा सार्न मात्रै बाँकी छ। अब रिपोर्ट भनेको त अर्कै भइहाल्यो होइन, त्यसलाई पटमा सार्न चाहिँ बाँकी छ। चेरी ब्लोसमको चाहिँ अब पेन्सिल जत्रो हुनुपर्छ त्यसको स्टिक, अनि मात्रै सार्नुहुन्छ भनेर अस्ति एकजनाले सजेसन दिनुभएको थियो। त्यो पनि मलाई ज्ञान थिएन, अब चाहिँ नलेज भयो होइन। मैले मसिनो मसिनो कटिङहरू चाहिँ सारेको थिएँ, तर त्यो पनि सर्ला जस्तो चाहिँ छ क्या, सर्ला जस्तो छ। म फुललाई अलिक धेरै माया गर्छु, त्यस कारण सर्न चाहिँ सक्छ। यो एलिफेन्ट बुसमा पनि अलिअलि झार पलाउन थालेछ। हिजो अस्ति राखेको कटिङ मैले कति छिटो झारले चाहिँ आक्रमण गर्छ है। यसको नाम मलाई थाहा छैन है साथीहरू, यसको पनि नाम भनिदिनु होला। भर्खर भर्खर सानोबाट हुर्केर आउँदैछ यो। यसको चाहिँ गाना हो क्या यसको सिनै। अन्त यहाँनिर जेरेनियम चाहिँ अलिकति राम्रो क्वालिटीको चाहिँ यहाँ छ, दुई तिन पट छ यहाँ चाहिँ, दुई तिन पट छ। यसरी चाहिँ यो गोडिराख्नुपर्छ क्या। यो अडेसियालाई पनि झारले आक्रमण गर्न थालेछ। झार आयो भनेदेखि चाहिँ विशेष यो अर्किडहरूलाई होइन, यसरी चाहिँ झार चाहिँ केलाइदिइराख्नुपर्छ क्या। पुरा अर्किडले त सुट दिइसकेको छ। यो चाहिँ अडिसिया चाहिँ मलाई साह्रै मन परेको फुल हो। माथि यसलाई म अहिले देखाउँछु है, त्यसले फुल्न थालेको छ अनि त्यसले फल्छ पछि कस्तो हुँदो रहेछ तपाईँहरूलाई म देखाउने छु। यसमा योसँग चिर परिचित जो जो हुनुहुन्छ उहाँहरूलाई त थाहा छँदैछ। यसको बारेमा थाहा नहुने, अडिसिया नदेख्नु हुने होइन, तपाईँहरूकोतिर नभएकोले चाहिँ अहिले हेर्नु होला है त, म माथि देखाइदिन्छु। यो चाहिँ एकदम धेरै आउन थालेछ झारपातहरू। अस्ति दिपाले गोडेको भर्खर, यो हात लगाइरहनुपर्छ क्या यसमा चाहिँ। अनि पछाडिपट्टिको यो सिनहरूमा पनि, प्लान्टहरूमा पनि यो चाहिँ 100% जाग्यो क्या। यो चाहिँ मैले यो चाहिँ कस्तो भने यो चाहिँ बजार जाँदाखेरि एउटा घरमा लाछिएर भुइँमा चाहिँ फ्याँकिराख्नु भएको रहेछ क्या।
त्यो चाहिँ फाकेको ओइलिसकेको थियो, सुकिसकेको थियो। अनि मैले यो लान्छु ल भनेर मैले उहाँलाई मागेर ल्याएर अनि एउटा हाँगाबाट मैले यत्रो धेरै कटिङहरू बनाएको छु। यो प्लान्ट नै हो, यो सरिसकेको छ क्या। मलाई फुलहरू फालेको पनि मन पर्दैन, त्यो भएर मैले चाहिँ यो लिएर आएको थिएँ। ठ्याक्कै जाग्यो क्या अब यो यस्तो मजाले जाग्दैछ है। मेरो सानो यो चाहिँ भनौँ न एउटा नर्सरी गर्ने ठाउँ, यो चाहिँ घर मुनिपट्टि छ है। तपाईँहरूलाई यहाँबाट देखाइदिन्छु नि है, यहाँ म राख्ने गर्छु कि। मैले चाहिँ तलको नर्सरीहरू सकेँ होइन, कटिङहरू राखेर गोडमेल गरेर यो चाहिँ म भित्र राख्छु नि त सधैँ, कोही कोही बेला बाहिर निकाल्छु। अँध्यारो भएछ कोठा, लाइट बालेको त देख्थ्यो होला। यहाँ राखिदिन्छु म यसलाई चाहिँ। सो यसलाई यहाँ ब्युटिफुल्ली एडजस्ट गरिदिएको छु मैले। अनि म यहाँ बाहिर जान्छु, फेरि उज्यालो छ बाहिर। यहाँ म हजुरहरूलाई देखाउँदैछु अडेसियाले चाहिँ सुरु गरेँ क्या। यो चाहिँ मलाई गिफ्ट आएको हो फेरि। अब यसले यति मजाले चाहिँ फल्छ, पछि म हजुरहरूलाई देखाउने छु। मैले एउटा होटलमा देखेको थिएँ र यसको खोजी यति धेरै गरेँ है। अनि म यसलाई चेरी प्लान्ट भन्थेँ मेरो आफ्नै नामले चाहिँ, त्यो दाना फलेको देखेर, तर वास्तवमा यसको नाम अडेसिया रहेछ। फुल्न सुरु गरेको छ होइन, फुल्न सुरु गरेको छ। अनि यो फुलिसके पछाडि फुल्दा चाहिँ कस्तो हुन्छ मलाई थाहा छैन, तर यसको फल चाहिँ यस्तो राम्रो हुन्छ, रातो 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 दाना लाग्छ यसमा होइन, यस्तो राम्रो हुन्छ। म हजुरहरूलाई देखाउनेछु पछि। त्यो बोतल त राख है, बोतल। आज चाहिँ मैले बिहान फुलहरू यसो गोडमेल गरेँ, स्याहार गरेँ, त्यही सम्बन्धीको भिडियोहरू आयो होइन, एकदम राम्रो भिडियो आयो। अरू भिडियोलाई मैले यहाँ एड गर्न सकिनँ किनकि टाइमले हामीलाई छोडिसकेछ। मजा लाग्छ बिहानभरि फुल स्याहार्नु पाउनु भनेको त एकदम म त स्वर्गीय आनन्द लाग्छ। हजुरहरूतिर पनि फुल फुलेको होला, फुल एक्सचेन्ज गर्नुपर्छ, तपाईँमा भएको फुल मेरोमा भएको फुल पछि गएर एक्सचेन्ज गर्दै जानुपर्छ। त्यसले मित्रता पनि कायम गर्छ, सौन्दर्य पनि प्रदान गर्छ, शान्ति प्रदान गर्छ, शीतल प्रदान गर्छ, अनि जीवनलाई एक खालको एउटा मोडमा लगेर छोडिदिन्छ जहाँ हामीलाई आनन्दै मात्रै हुन्छ। त्यस कारणले गर्दा मान्छे जहिले पनि एउटा आनन्दको खोजीमा हुन्छ। सम्पत्ति कमाउँछु भनेर हिँड्नु भनेको पनि आनन्द कमाउँछु भनेर उसले सोचेको हो। म साथीभाइ कमाउँछु भनेर हिँड्छ भने पनि उसले आनन्द कमाउँछु भनेर हिँडेको हो। त्यस कारणले गर्दा संसारमा सबभन्दा ठुलो कुरा भनेको आनन्द हो। आनन्द खुसीभित्र प्राप्त हुन्छ, खुसी भनेको सन्तुष्टिभित्र प्राप्त हुन्छ, सन्तुष्टि आफ्नो कर्ममा लेखेको हुन्छ। त्यस कारणले गर्दा भाग्यमा भन्दा धेरै कर्ममा विश्वास गर्नुपर्छ। हामीले चाहिँ भाग्यमा विश्वास गऱ्यौँ भनेदेखि चाहिँ मेरो फुलमा, मेरो घर आँगनमा चाहिँ ढकमक्क फुल फुल्छ होला होइन, भाग्यले मलाई फुलाइदिन्छ होला भनेर बस्यो भनेदेखि चाहिँ अवश्य हामी पछाडि पर्छौँ। त्यस कारणले गर्दा फुल फुलाउनुको निम्ति कर्म गर्नुपर्ने हुन्छ। कर्म गर्नु तर फलको आशा नगर्नु भन्छ होइन। त्यस कारणले गर्दा हामी कर्म गर्दै जाउँ, घर सुन्दर बनाउँदै जाउँ। मैले देखेको छु, अघि पनि मैले खोटाङ भोजपुरको कुरा गरेँ, खोटाङतिर भोजपुरतिर साथीहरू फुलमा लाग्नु भएको छ। मैले दुई चारवटा भ्लगहरू हेर्ने गरेको छु, मजा लागेको छ मलाई। यसरी नै हामीले प्रत्येक घर आँगनलाई सुसज्जित गऱ्यौँ भनेदेखि, डेकोरेट गऱ्यौँ भनेदेखि, प्रत्येक घर आँगन सुन्दर हुन पुग्यो भनेदेखि बल्ल देश सुन्दर हुने हो। देशले एकपटक मुहार फेर्छ, देश फेरि एकपटक मुस्कुराउँछ, आनन्दमय यो संसारमा एकपटक फेरि पनि नेपालले मुस्कुराउने मौका पाउँछ। त्यस कारणले गर्दा हामी प्रत्येक नेपालीहरूले आफ्नो घर आँगन, यो के अरे बारी खेती सम्पूर्णलाई चाहिँ एउटा आर्टिस्टले जस्तो होइन, एउटा चित्रकारले जस्तो सुसज्जित गरेर सजायौँ भनेदेखि अवश्य हामी खुसी हुनेछौँ। त्यस कारणले गर्दा नेपालीहरू त्यसै पनि संसारको खुसी मान्छेहरू बस्ने देश हो नेपाल, र नेपालीहरू भने र नेपाल भनेको त्यस्तो देश हो जहाँ सुन्दर र खुसी मान्छेहरूले बसोबास गर्छन्। त्यस कारणले गर्दा हामी खुसी हुनुपर्ने हुन्छ। खुसी हुनका निमित्त आफूले आफूलाई चाहिँ कर्मशील बनाउनु पर्ने हुन्छ। कर्ममा विश्वास गर्नु होला भन्न चाहन्छु। निलो आकाशको मुनि छरिएको यो हरियो धरतीमाथि तपाईँ र म मुस्कुराइरहेको हेर्न पाऊँ एक दिन, फुल जस्तै, जुन जस्तै, ताराहरू जस्तै मुस्कुराएको हेर्न पाऊँ। यही आशा छ, इच्छा छ, अभिलाषा छ, तपाईँ मुस्कुराएको हेर्ने मन छ मलाई एकपटक फेरि पनि, र सिङ्गो देश मुस्कुराएको हेर्न मन छ। त्यस कारणले गर्दा हामी तपाईँ लगनशील भएर लाग्यौँ भनेदेखि कसैलाई दोषी रहनुपर्ने जरुरी नै छैन। हामी केवल आफूलाई राम्रो र अरूलाई दोषी देख्छौँ, वास्तवमा होइन। अरूलाई पनि राम्रो नजरले हेऱ्यौँ भनेदेखि सबै राम्रो छ। फुललाई जसरी हेर्छौँ मान्छेलाई पनि त्यसरी हेरौँ, जसरी मान्छेलाई हेर्छौँ देशलाई पनि त्यसरी नै हेरौँ। त्यसो गऱ्यो भनेदेखि देश छोड्न पनि पर्दैन, देश छोडेर विदेशमा गएर बिजोक हुनु पनि छैन। त्यस कारणले गर्दा मुटुभरि गाँठो, सम्झनाको गाँठो लिएर विदेश हुनुभन्दा आफ्नै देशमा थोरै खाएर चाहिँ बस्नु राम्रो हो। जस्तै भर्खरै मात्रै बित्नुभएका श्रद्धेय गायक अथवा एकजना राष्ट्र युवक भन्छु म, गणेश रसिकजी हुनुहुन्थ्यो। उहाँ यहीँनिर फिक्कल बस्नुहुन्थ्यो। उहाँले लेख्नु भएको छ नि एउटा गीत, मागी मिठो खाँदैन, चोरी राम्रो लाउँदैन, आफ्नै पाखुरीको भरमा खान्छ सिठो पिठो यो नेपाली ठिटो। साँच्चै मिठो गीत, साँच्चै मिठो सङ्गीत। यसै गीत सङ्गीतलाई चाहिँ गणेश रसिकको आत्माप्रति समर्पण गर्दै आजको भिडियोलाई म यहीँ बिट मार्न चाहन्छु। Meet you next vlog. शुभ दिन, शुभ रात।
Bye bye.